यो चाहिँ प्रहरीले नै छाड्दियो। कानुनमा व्यवस्था छ, म यहाँ स्पष्ट पारेँ है।
होइन, बुझेँ मैले कानुनमा
तर यो के हो भने हाई प्रोफाइल केस र भिआइपीहरूको लागि चाहिँ प्रहरीमै पनि बोलाएर चाहिँ एक दुई पटक म्याद थपेपछि बिचमै छोडिदिने, सरकारीको वकिलको सहमति लिएको भनेको छ।
जस्तो।
तर यो त अदालत पनि प्रवेश भइसक्यो हो नि, अदालतले म्याद थपे हो नि। अदालतले यहाँ कुनै पनि अदालतसँग सोधिएको छैन, अदालतको आदेशले हुँदै होइन। यो प्रहरीको तजबिजी अधिकार प्रयोग गरेर छोडिएको भनेर आएको छ। यो कानुनमा व्यवस्था छ, तर त्यो कानुनी व्यवस्था चाहिँ यी हाई प्रोफाइल केस र यस्ता कृत्य जालसाजी र यो प्रकृतिको गम्भीर प्रकृतिको अपराधमा यसरी छोड्न मिल्दैन। उनी प्रहरी हिरासतमै हो, प्रहरीको निगरानी नियन्त्रणमै हो र हाजिर जमानी भनेको हाजिर गर्न लगेन भने 50,000 जरिवाना गर्ने भनेको छ के। हाजिर जमानी जिम्मा कसले ल्याएका छन्? छोराले ल्याएका छन्। छोरालाई समेत कारबाही हुन्छ यहाँ त, हाजिर हुन नगए त। अब अदालत लैजाने बेला ल तपाईँको मुद्दा यो दिन अदालतमा जाँदैछ, तपाईँ आउनु पर्यो भन्छन्, उहाँलाई सहित अभियोग पत्र लिएर जान्छ। हाजिर जमानी भनेको चाहिँ त्यो अब यही चाहिँ मुद्दाको अनुसन्धान अवधिभर हाजिर जमानी हो है। हाजिर जमानी भनेको चाहिँ चाहिएका बखत हाजिर गर्न ल्याउँछु जुनसुकै बखत भनेर अर्कोले जिम्मा जमानी लिएर लगेको, जुनसुकै बखत प्रहरीले बोलाएको भए त जानुपर्छ। अब भोलि फेरि कैलाश सिरोही त्यही धनुषा जिल्ला प्रहरी जहाँबाट हाजिर जमानीमा आयो नि, त्यहाँ बोलाउँदाखेरि त्यही लुरुक्क परेर गइहाल्छ नि त, अनि देखिहाल्नुहुन्छ नि, हामी किन विवाद गर्ने। यो अपराध भएको भन्ने चाहिँ घेरा चाहिँ कहाँबाट पनि अहिले चाहिँ बढी चाहिँ थप पुष्टि हुन्छ भने उहाँलाई नागरिकता दिने सिडिओ र प्रतिलिपि दिने चाहिँ अधिकृतलाई पनि पक्राउ पूर्जी जारी भएबाटै यो कसुर गम्भीर प्रकृतिको रहेछ र यसमा त्रुटि गम्भीर त्रुटि छ, त्यसकारण यसमा यो मुद्दा चल्छ भन्ने कुरा तपाईँ हामीले अहिले चाहिँ त्यो विश्वास गरौँ न। गृहमन्त्री कमजोर भए प्रधानमन्त्रीले राजीनामै दिइहाल भन्ने अवस्थामा अहिले पुगेको छैन के।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यस श्रृङ्खलामा हामीसँग अधिवक्ता अनन्त पराजुलीजी हाम्रो साथमा हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ अनन्त सर?
सबै ठिक छ।
अब कैलाश सिरोहियाको बारेमा हामीले अघिल्लो हप्ता कुराकानी गरेको थियौँ होइन। उहाँलाई जसरी किर्ते नागरिकता प्रकरणमा प्रहरीले टेलिभिजन हाउसभित्रै छिरेर पक्राउ गर्यो, त्यस पछाडि धनुषा लिएर गयो, धनुषा लिएर गएर 2-3 पटक म्याद थप गरियो। म्याद थप पश्चात चाहिँ उहाँलाई हेलिकप्टरबाट यहाँ मेडसिटी हस्पिटल भर्ना गरियो, यहाँले काठमाडौँ ल्याइएर त्यस पछाडि चाहिँ प्रहरीको हाजिरी जवानीमा उहाँलाई छोडियो। अब मैले यहाँनिर नबुझेको कुराहरू जस्तो प्रहरीको हाजिरी जमानीमा छोड्नु भनेको त्यो अदालतको आदेशबाट हो कि सरकारी वकिलको कार्यालयको आदेशबाट हो कि अथवा प्रहरीले आफैले प्रोएक्टिभली आफैले छोडेको हो? यसमा अलिकति कन्फ्युज भएको छ कि हाम्रो दर्शकहरूलाई जस्तो लागेको छ कि?
यसमा
तपाईँले त यसमा एउटा कानुनको क्लज पनि आफ्नो फेसबुकमा सेयर गर्नुभएको छ होइन?
होइन, यसमा के भयो भने यो एउटा ड्यु प्रोसेस अफ ल हो, जहाँ विधि र कानुनको शासन हुन्छ त्यहाँ यो ड्यु प्रोसेस अफ ल चाहिँ प्रयोग गर्न पाइन्छ। तर कान्तिपुर मिडियाका साउजी मानेर हाई प्रोफाइल केसमा कैलाश सिरोहीका मात्रै होइन, योभन्दा अगाडि अरुण चौधरीको पनि यस्तै प्रकृतिको अलि भिन्न प्रकृति, त्यो चाहिँ अदालतले छाडेको थियो, यो चाहिँ प्रहरीले नै छाडिदियो।
होइन, त्यो जस्तो
अब यहाँ के देखियो भने कानुनमा व्यवस्था छ, म यहाँ स्पष्ट पारेँ है।
होइन, बुझेँ मैले कानुनमा
तर यो के हो भने हाई प्रोफाइल केस र भिआइपीहरूको लागि चाहिँ प्रहरीमै पनि बोलाएर चाहिँ एक दुई पटक म्याद थपेपछि बिचमै छोडिदिने, सरकारीको वकिलको सहमति लिएको भनेको छ।
जस्तो
तर यो त अदालत पनि प्रवेश भइसक्यो हो नि, अदालतले म्याद थपे हो नि। अदालतले यहाँ कुनै पनि अदालतसँग सोधिएको छैन, अदालतको आदेशले हुँदै होइन। यो केवल सिर्फ प्रहरीको तजबिजी अधिकार प्रयोग गरेर छोडिएको भनेर आएको छ। यो कानुनमा व्यवस्था छ, तर त्यो कानुनी व्यवस्था चाहिँ यी हाई प्रोफाइल केस र यस्ता कृत्य जालसाजी र यो प्रकृतिको गम्भीर प्रकृतिको अपराधमा यसरी छोड्न मिल्दैन।
होइन, जस्तो यसमा छ नि अरू केससँग जोडेर हामी यसलाई कन्फ्युज नगरौँ, एकदम क्लियरली जनतालाई बुझाउने प्रयास के गरौँ भने यो मुद्दा अदालत प्रवेश गरेको थिएन, उहाँलाई तपाईँको अदालतबाट पक्राउ पुर्जी लियो, म्याद थप गरियो, तर सरकारी वकिलको कार्यालयले फाइल चाहिँ अदालत पुर्याएको थियो कि थिएन?
मानिलिउँ
यसमा यो यो
होइन, तपाईँलाई मैले यसको स्पष्ट के भन्दाखेरि यो प्री ट्रायल प्रोसेस भन्छ होइन।
जस्तो एकदम यसमा एकदमै सिम्पल भाषामा बुझाइदिनुहोस् त।
मैले सिम्पल पहिलो कुरो कसैप्रति पनि उजुरी परिसकेपछि, जाहेरी परिसकेपछि त्यसलाई दर्ता गर्ने नगर्ने, हामी चाहिँ भनिरहेछौँ सबै किसिमको उजुरी चाहिँ दर्ता हुनुपर्छ, तर यहाँ चाहिँ के हुन्छ भने प्रहरीले अलिकति मनोमानी गरेको देखिन्छ नेपालमा। प्रहरीलाई मन लाग्यो जाहेरी दर्ता गरिदिने, मन लागेन दर्ता नगरिदिने, होइन?
कानुनले के भन्छ?
दर्ता गरेन भने सरकारी वकिल कहाँ जाने? कानुनले यस्तो, कानुनमा त के भन्छ, तपाईँको जुनसुकै व्यक्तिले जुनसुकै प्रकृतिको उजुरी सूचना चाहे चाहिँ त्यो लिखित ल्याओस्, मौखिक भनोस् या टेलिफोनबाट अथवा इमेल पठाइदिए पनि हुन्छ, सूचना हो नि यो, फर्स्ट इन्फर्मेसन रिपोर्ट भन्छ। कुनै पनि प्रकृतिको घटना अपराध घटिरहेको छ, घट्दैछ भन्ने लागेमा समेत कुनै पनि नागरिकले यो किसिमको चाहिँ उजुरी दिन पाउँछ। तर नेपालमा त्यो छैन। नेपालमा चाहिँ के भन्दाखेरि प्रहरीको अलिकति मनोमानी, उनीहरूले चाहे दर्ता गरिदिने, नचाहेदेखि फिर्ता पठाउने, यो प्रवृत्ति छ। अब यो कैलाश सिरोहीको केसमा भएको चाहिँ के हो भन्दाखेरि उजुरी परिसकेपछि जाहेरी दर्ता भयो, जाहेरी मात्रै दर्ता भएन, अदालतमा पक्राउ पुर्जी जारी गर्न अनुमति मागियो, अदालतले यो मान्छेलाई पक्राउ गर्नु, यो प्रकृतिको केसमा राख प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्नु भनेर पक्राउ पुर्जी जारी गरिदियो। एकपटक होइन, दुई पटक होइन, तीन तीनचोटि म्याद थप्यो। अनि अरूलाई चाहिँ 24 दिन म्याद थपेर राख्ने, अनि अदालतमा थुनचेक बहसपछि धरौटी या साधारण तारिक या पूर्वपक्षमा पठाउने कार्यविधि हो। अब यसमा चाहिँ यो हाई प्रोफाइल केस र चाहिँ यो भिआइपिसको नाममा तीन तीनचोटि म्याद थपेको मान्छेलाई अझ अनुसन्धान पुरा भएको छैन भनेको छ, फोरेन्सिक रिपोर्ट आएको छैन, अन्य प्रतिवादीहरू पक्राउ परेका छैनन्, सिडिओको नाउँमा भर्खर पक्राउ पूर्जी जारी भएको छ, उसको नागरिकता जारी गर्ने सिडिओ, उसको प्रतिलिपि दिने चाहिँ अधिकृतको विरुद्ध चाहिँ भर्खरै पक्राउ पूर्जी जारी भएको छ, उसलाई हताश दबाब र प्रभाव कुन के मानेमा चाहिँ छाडियो भन्ने कुरा चाहिँ अहिले जनमानसमा आएछ। तर यो कुरो कानुनमा चाहिँ व्यवस्था छ है। सामान्य प्रकृतिको मुद्दामा कस्तो प्रकृतिको भन्दाखेरि जसलाई थुनामा राखिरहनु परेन, उसले चाहिँ प्रमाण मेटाउने, बाहिर गएर मुद्दालाई प्रभाव पार्ने अवस्था छैन भने, अब यहाँ हेर्नुहोस् है त, यहाँ चाहिँ यो कुरा यो मुद्दामा कहाँ त्रुटि देखियो प्रहरीको भन्दाखेरि यो सामान्य प्रकृतिको नै होइन, कृत्य जालसाजीसँग सम्बन्धित, यो राज्य विरुद्ध अपराधसँग सम्बन्धित, राजद्रोहसँग सम्बन्धित भएको समेत गम्भीर प्रकृतिको नागरिकता जस्तो गम्भीर मुद्दामा अझै अन्य प्रतिवादीहरूको धमाधम पक्राउ पूर्जी जारी भएर चाहिँ अहिले चाहिँ खोजतलास भइरहेको बेलामा, फोरेन्सिक रिपोर्ट नआइरहेको बेला अझ थप कैलाश सिरोहीमाथि त यहाँ त सम्पत्ति शुद्धिकरणले चाहिँ सम्पत्तिमाथि छानबिन गर्दैछ, त्यो अब ती मुद्दालाई प्रभाव पार्न सक्छ भनेर नि उहाँलाई चाहिँ के भन्दाखेरि यसरी बिचमा हताश छान्नु हुँदैन थियो। यहाँ किन खुट्टा कमाए, कसको दबाब प्रभाव पर्यो, कुरा अलि शङ्काको घेरामा छ है यो विषयवस्तु चाहिँ।
भनेपछि प्रहरीको कमान्डर इन चिफ होइन त गृहमन्त्रीज्यू,
प्रहरीले जुन कार्यालय मुलाकात प्रहरी भनेको धनुषा प्रहरीले जुन जहाँ उहाँलाई चाहिँ पक्राउ गरेर राखेको थियो त्यहाँको प्रहरीको तजबिजमा यो छाडियो। अब सरकारी वकिलको अनुमति लिएको भन्ने छ नि,
होइन? त्यो प्रहरीले पनि त आइजी साहबसँग त अनुमति त लियो होला कि पर्दैन?
होइन? त्यो होइन, यस्तो सुन्नुहोस्, यो फौजदारी कार्यविधि संहितामा कानुनमा व्यवस्था छ, प्रहरीले थुनेको कुनै व्यक्तिलाई, नत्र यो हाजिर जवानी भन्ने कार्यविधि नै हुँदैन थियो।
त्यो त्यति माथिसँग जाँदैन के हुन्छ
कार्यविधि संहिता 2074 को दफा 15, मलाई यो कण्ठै छ नि, हामी त अब यही विषयमा चाहिँ छलफल गरिरहने।
होइन? बुझ्यो,
तर यो कुरो साना सर्वसाधारण जनताको लागि हुँदैन। नाबालक थुनाको परेको बेलामा चाहिँ अभिभावकलाई जिम्मा लगाएर पठाउन भन्दाखेरि अदालत मान्दैन। सख्त बिरामी भएका मान्छे चाहिँ लगेर चाहिँ हस्पिटल भर्ना गर्नुपर्ने मान्छेको हकमा यो लगाइँदैन भन्न त यहाँ सिरोही पनि बिरामी भनेको छ, तर फटाफट हिँडेर गएका छन्, डाममा डुममा चाहिँ गाडी चढ्दै हिँडेका छन् होइन। हस्पिटलमा बस्दा पनि मजाले गफ गरेर चाहिँ भेटघाट गरेर बाक्लै भेटघाट गरेर बसिरहेछन् होइन।
ठिक छ। जस्तो यो एउटा कुरा के भने न सरकारी वकिलको कार्यालयसँग प्रहरीले सहमति लिनुपर्छ पर्दैन यसमा?
अनि सहमति लिएको भनेको छ, सहमति लिएर नलिएर पनि छान्न छ, त्यो व्यवस्था छ।
सहमति
तर कस्तो हुनु पर्यो भने सामान्य प्रकृतिको अनुसन्धानको लागि राखिरहन नपर्ने झिना मसिना होइन, यस्तो प्रकृतिको केसमा हो नि, यस्ता गम्भीर प्रकृति नभयो भने यो त कस्तो हो भने ठुलालाई चाहिँ चैन सानालाई ऐन भने जस्तो सर्वसाधारण चाहिँ एउटा चाहिँ 10,000को चाहिँ मोबाइल चोरीमा पाउरोटी चोरेको उहाँ चाहिँ डिपार्टमेन्ट स्टोरबाट दुध र पाउरोटी चोर्यो भनेर मान्छे चाहिँ उहाँ प्रहरी चौकीमा 22 दिन बसेर ल्याएको छ दुध र पाउरोटी। उसले खान पाएन होला, अलिक लामो हात गरेछ बिचरा, होइन, उसलाई 24 दिन राख्नुपर्ने, राज्य विरुद्धको अपराध गर्ने, कृत्य अपराध, यही प्रकृतिको अपराधमा मान्छे अहिले पनि धेरै मान्छे चाहिँ पूर्वपक्षको लागि थुनामा छन्।
त्यो उपमेयर छुट्टै
कृत्य, सरकारी दस्तखत छाप कृत्य भनेको चान्चुन सामान्य विषय हो। नागरिकता लिने यो त राज्यसँग, राष्ट्रिय सत्तासँग जोडिएको विषय हो नि। यस्तो विषयमा, गम्भीर विषयमा अनुसन्धान नसकिँदै अझ अन्य प्रतिवादीहरू पक्राउ परिसके। यहाँ हेर्नुहोस् त, उहाँको नागरिकता जारी गर्ने सिडिओको नाममा भर्खर पक्राउ पूर्जी जारी भएको छ, अधिकृतको नाउँमा भर्खर चाहिँ प्रतिलिपि दिने अधिकृतको नाउँमा भर्खर पक्राउ पूर्जी जारी भएको छ। अब यस्तो किसिमको के भने यो राज्यले अन्य अभियुक्त, अन्य मुद्दा गर्ने सर्वसाधारणको हैसियतमा पनि यो व्यवस्था कार्यान्वयन गर्नु पर्यो, लागू गर्नु पर्यो।
होइन, त्यो त जस्तो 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 एउटा कुरा नि, जस्तो प्रहरी आफैमा बायस देखियो कि देखेन, उसले नागरिकता दिने सिडिओ विरुद्ध पक्राउ पुर्जी जारी होइन त्यति स्ट्रेट पनि नजाउँ।
यसरी बुझ्नु पर्यो, दबाब प्रभाव थेग्न सकेछन् भनेर बुझिदिनु पर्यो जनताले।
तपाईँको नागरिकता दिने सिडिओ विरुद्ध पक्राउ पुर्जी, तपाईँको प्रतिलिपि दिने विरुद्ध होइन शाखा अधिकृत विरुद्ध पक्राउ पुर्जी जारी हुँदैछ
भर्खर जारी हुँदैछ। अब सिफारिस गर्ने चाहिँ जनप्रतिनिधिहरू नै होलान्, तिनका नाउँमा अझै बाँकी नै होला।
भनेपछि इन्भेस्टिगेसन अनगोइङ छ होइन। यो त कृत्य त कृत्य नगरेको भन्ने प्रमाणित त भएको छैन नि त,
कृत्य नगरेको भयो भने कृत्य, अब यहाँ हेर्नुहोस् है त, कृत्य नै नगरेको यो सामान्य मुद्दा हुन्थ्यो भने सिडिओको नाउँमा है, यो सामान्य व्यक्ति होइन, नागरिकता जारी गर्ने कैलाश सिरोहीलाई वंशजको नागरिकता किन दियौ तिमीले भनेर त्यो तत्कालीन सिडिओको नाउँमा पक्राउ पूर्जी जारी गर्दैछ।
किन पक्राउ पुर्जी जारी गरेन?
यसले स्पष्ट भएन कि सिडिओको नाउँमा त्यतिकै हजोको भरमा पक्राउ पूर्जी जारी गर्छ अदालतले।
अब जस्तो बाहिर मिडियामा आएको अथवा बाहिर सर बाहिर
यो मुद्दा विचाराधीन छ, अनुसन्धानरत छ, यसरी चाहिँ किन छैन?
छैन अनि
यो के मुद्दा टुङ्गेको हो? यो त उहाँलाई राज्यले निगाह दया माया गरेर बिरामी छन् भनेर होस् या दबाब प्रभाव थेग्न नसकेर होस्, जे भए पनि जे नाउँमा के भने तपाईँ यो 2-4 दिन यहाँ प्रहरी हिरासतमा बस्ने समय चाहिँ तपाईँ हाजिर जवानीमा घरमै बस्न पाउनुभयो, तर अभियोग दर्ता भएको दिन प्रहरीले त यसको अभियोग लैजान्छ नि त, अनुसन्धानपछि त मुद्दा त दायर हुन्छ।
कसरी दायर होला
किन दायर हुँदैन?
अहिलेसम्म त?
यहाँ हेर्नुहोस् है त, तपाईँलाई यो मुद्दा सकिएको होइन है, तपाईँलाई म यो स्पष्ट गरौँ, एउटा लाइन क्लियर के भने यो कैलाश सिरोहीको कृत्य जालसाजी दोहोरो नागरिकता लिएको मुद्दा टुङ्गेर उहाँ निक्लेको होइन, उहाँलाई विशेष अवस्था छ, उहाँलाई केही सहुलियत दिएर तपाईँ घरमा बस्नुहोस्, तर मुद्दा दर्ता हुँदाखेरि तपाईँ फेरि अदालत यहाँ आउनुपर्छ, धरोट माग्यो भने धरोटमा बस्नुपर्छ, साधारण तारिक दियो भने त्यहाँ मुद्दामा तारिक बोकेर बस्नुपर्छ, मुद्दा लड्नुपर्छ, पूर्वपक्षमा थुनामा पठायो भने तपाईँ पूर्वपक्षमा जानुपर्छ भन्ने शर्तमा हाजिर जवानी भनेको चाहिएका बखत जुनसुकै बेला पनि हाजिर गराउन ल्याउँछु भनेर छोराले हाजिर जवानीको जिम्मा जवानी लिएर लगेको हो है।
जस्तो जस्तो अहिले जस्तो कति एकछिन एकछिन मलाई स्पष्ट पारिदिनुहोस् कि जस्तो प्रहरीसँग सुन्नु न, अब धेरै चिच्यायो भने तपाईँको पनि फेरि केस नजित्नु होला। अब उहाँको त गाह्रो छ होइन, कहाँ भने कैलाश सिरोहीको
होइन, यो चिच्याउने यो सामान्य हो, हेर्नुहोस् है त, यो फेरि कैलाश सिरोहीको नाउँमा पहिलो भएको होइन है। कोरोनाको बेलामा हामीले सयौँजना व्यक्तिहरूलाई हिरासतमा राख्दा कोरोना फैलावट हुने विशेष अवस्था थियो नि त, त्यहाँ चाहिँ अवस्था थियो, आधार थियो क्या। हिरासतमा भएको मान्छे महिला, केटाकेटी, अझ त्यति मात्रै होइन युवराजजी, कारागारमा भएको व्यक्ति पनि कैद केही समय बसी भुक्तान भइसकेकोलाई विशेष सुविधा दिएर अझ बालबालिकाको हकमा त बाल सुधार गृहमा राखिन्छ, उहाँहरूलाई घर जान दिएको थियो है कोरोना। त्यो चाहिँ के थियो भन्दा विशेष अवस्था, राज्यले सुविधा दियो। यो चाहिँ के भन्दाखेरि भिआइपीको नाउँमा विशेष सुविधा। तर यो मुद्दा सिद्धिएको होइन। तपाईँलाई एउटा अहिले क्लियर गरेँ, कैलाश सिरोहीको मुद्दा चाहिँ अनगोइङ छ, अनुसन्धानरत छ, विचाराधीन छ।
सुन्नु,
यो मुद्दा केही दिनपछि हेर्नुहोस् अदालतमा मुद्दा अभियोग पत्र दर्ता हुन्छ, सिरोही त्यहाँ उपस्थित हुनुपर्छ होइन, र अदालतले जुन आदेश दिन्छ त्यो मान्नुपर्छ, मुद्दा अगाडि बढ्छ। यो मुद्दा सिद्धिएको होइन, उहाँलाई हिरासतमा नबसिकन मुद्दा गर्ने सुविधा दिएको हो केही दिनको लागि।
तपाईँहरू मैले त्यो एक्सपेक्टेसन गरौँ होइन। जस्तो तपाईँले हिरासतको कुरा गर्नुभयो, हिरासतभित्रै चाहिँ मलाई मार्छन् आमा निकाल्नु निकाल्नु भन्दा भन्दा एकजना सदाले ज्यान बचाउनु के भन्छ ज्यान गुमाउनु पर्यो, त्यही दिन राति उनी बिते होइन। हिरासतभित्रै एकजना चेली बलात्कृत भएको कुरा आयो होइन। हिरासतभित्रै एकजना चेली तपाईँको प्रेग्नेन्ट भएको कुरा पनि आएछ र एकजना दिदीले त मलाई इन्टरभ्यू दिनुभएको छ द्वन्द्वकालमा, उहाँलाई हिरासतबाट राति राति निकालेर लगेर बाहिर तपाईँको उसमा प्रहरीको भ्यानमा राखेर बलात्कार गरेको कुरा त्यो दिदीले मसँग इन्टरभ्यू दिनुभएको छ। यद्यपि त्यो इन्टरभ्यू मैले प्रसारण गरिनँ होइन। त्यस्ता कुराहरू छन्। हिरासतको कुरा हामी धेरै नगरौँ, ठुलालाई ऐन सानालाई सानो होइन, सानालाई ऐन ठुलालाई चैन कति हुन्छ त्यो थाहा छ।
होइन, त्यही भएर हामीले के भन्यौँ भने सानालाई ऐन ठुलालाई चैन भयो।
तर एउटा कुरा जस्तो तपाईँको जुन एक्सपेक्टेसन छ नि, तपाईँको एक्सपेक्टेसन छ नि, सुन्नु न,
कानुनमा यो कुरा व्यवस्था हुँदा हुँदै पनि यो गलत भयो भनेर हामीले भन्नुको कारण पनि त्यही हो।
हो हामी
सुविधा दिनु पनि एउटा आधार चाहियो नि, कारण चाहियो नि,
एकदमै एकदमै जस्तो अहिलेको यो जुन तरिकाले प्रहरी एक स्टेप ब्याक त हट्यायो नि त। जस्तो प्रहरीले अब्लिगेसन थियो त प्रहरीलाई छोड्नुपर्ने,
होइन?
प्रहरीलाई एकछिन
यो कानुनमा प्रावधान यो अवस्थाको मुद्दामा छोड्नु हुँदैन थियो।
कानुनमा प्रावधान छ, यो अवस्थामा छोड्नुहुन्थ्यो त।
स्पष्ट म के भन्छु भने यो प्रकृतिको मुद्दा, गम्भीर प्रकृतिको मुद्दा
जोसँग चोलेन्द्र डराउँछन् तिनलाई छोडे पछाडि त अब प्रमाण त नष्ट हुने भयो नि त।
होइन। अब यस्तो हुने भयो, हामीले के भने पहिलेदेखि सुन्नुहोस्, तपाईँ हामीले त वर्षौँदेखि यो विषयमा छलफल गर्दै आएका छौँ।
जोसँग प्रधान न्यायाधीश डराउँछन्
यो देशमा ठुलालाई चैन सानालाई ऐन छ कि दुईटा कानुनै बनाइदिउँ बरु भिआइपिजहरूलाई चाहिँ नलाग्ने भनेर बल्ल बल्ल त 1-2 वर्षदेखि केही भिआइपिजहरूको विरुद्ध मुद्दा पर्न थालेको हो नि। हेर्नुहोस्, तपाईँ हामी त कहिलेदेखि चिच्याएको त 2-4 वर्षै, 5औँ 10औँ वर्ष भयो होला, तर अहिले 1-2 वर्षमा चाहिँ हेर्नुहोस् है केही प्रोग्रेस छ है, भिआइपिजहरू पनि पक्राउ पर्न थालेका छन्।
तर बुझेँ। सुन, तर सुन्नु न, मेरो दर्शकलाई के कन्फ्युजन छ क्या, तर अहिलेसम्म अदालतमा यो केस छिरेको छैन, मुद्दा दर्ता भएको छैन नि, यो कुरा क्लियर होइन।
अनि अदालतमा यो केसले प्रवेश पाइसक्यो नि, म्याद थपेर अदालतले हेर्दैछ त, विचाराधीन
म्याथ थप गर्दाखेरि होइन, म्याथ थप गर्ने बित्तिकै अदालतमा त्यो प्रवेश गरेको
होइन, अदालतको नजरमा छ। अब जुन दिन अभियोग जान्छ नि, सरकारी वकिलले मुद्दा लेख्न बाँकी छ, अनुसन्धान सकाएर प्रतिवेदन पेश हुनै बाँकी छ प्रहरीले, एक स्टेप, दोस्रो स्टेप सरकारी वकिलले मुद्दा लेख्न बाँकी छ, अनि अदालतमा अभियोग पत्र दायर गरेपछि बल्ल चाहिँ अदालतको चाहिँ यो चाहिँ जुडिसियल कस्टडी भन्छ, त्यसमा जान्छ।
नजरमा छ, अभियोग लगेन भने, सरकारी वकिलले लगेन भने
अहिले चाहिँ प्रहरी हिरासतमा हुन् क्या उनी, भनेकै छ नि, अहिले उनी कहाँ छन्? प्रहरीको हिरासतमा। त्यो भनेको कसको भन्दा प्रहरीकै मातहतमा छ।
सब अहिले पनि
आज पनि त्यो तजबिज हो नि, भोलि अदालतले चाहिँ अभियोग पत्र चाहिँ त्यहाँ चाहिँ पेश भएको दिन त जहिले बोलायो त्यो दिन जानुपर्छ त,
भनेपछि प्रहरीलाई अब्लिगेसन हुन्छ कि हुँदैन यो मुद्दा लानै पर्ने?
लानु पर्यो नि, नलगेर हुन्छ कि मुद्दा नचल्ने निर्णय गर्नु पर्यो। सरकारी वकिलले गर्न सक्ला नि त। अहिले कतिवटा मुद्दामा हेर्नु त जारी परे पनि सरकारी वकिलले पनि त्यो दबाब प्रभावहरूले चाहिँ मुद्दै दर्ता गरेन भने त अलग हो।
सरकारी वकिलले चाहिँ अदालतबाटै पक्राउ पूर्जी जारी गरेर त क्यान्सल
तपाईँलाई मैले एउटा उदाहरण दिएँ, हेर्नुहोस्, के अरे हाम्रो चाहिँ योभन्दा अगाडि पनि अदालतमा आएर पनि म्याद थप्न ल्याउँदाखेरि अदालतले छाडिदिए होइन त हाम्रो चाहिँ के अरे चौधरीलाई, अरुण चौधरीलाई। तर त्यसको मतलब उहाँलाई मुद्दा नचलेको होइन नि, मुद्दा सिद्धिएको होइन नि, मुद्दा त चाहिँ प्रोसेसमा त मुद्दा त फेरि उहाँ चाहिँ आउनुभयो, अनि फेरि बयान दिनुभयो, अनि उहाँ चाहिँ अहिले तारिकमा बस्नुहुन्छ।
ए मुद्दा अनगोइङ छ हिरासतमा
त्यसै गरी यस्ता कैयन मुद्दाहरू छन्, अरू पनि थुप्रै मुद्दा छन्,
भनेपछि मुद्दा सिद्धिएको छैन त। कतै प्रहरी डराएर चाहिँ अब तपाईँलाई थाहा छ नि सर, यहाँ
मुद्दा सिद्धिएको छैन। यो मुद्दा जिउका त्यौँ छ, तलमाथि भएको छैन
कैलाश सिरोहिया छ सर, प्रधान न्यायाधीश थुर्र हुन्छन्, प्रधानमन्त्री थुर्र हुन्छन्, प्रधानमन्त्रीले मुख चपाएर कुरा गर्छ, प्रधानमन्त्रीले मुख
होइन। त्यसो भए त कैलाश सिरोहियालाई अब चाहिँ नेपालको प्रधानमन्त्री बनाए भयो नि त, होइन?
मैले देशै जिम्मा लगाइदियो भने हो नि, प्रधानमन्त्री थुर्र भएको होइन त, उहाँ निर्दोष, प्रधानमन्त्रीले
प्रधानमन्त्रीले त्यो कुरा बोल्नै हुँदैन थियो नि, त्यो कुरा बोल्नुहुन्थ्यो।
निर्दोष हुनुहुन्थ्यो कसरी भन्नुभयो तपाईँ चाहिँ? अहिले यो तपाईँको यो अझै पनि
तर यहाँ के भनाइ छ भने प्रधानमन्त्रीले त्यति मात्रै होइन, अलि अन्य कुराहरू पनि व्यक्त गर्नुभएको थियो। उही हाम्रो के अरे हरिवंश मदन कृष्ण दाई कलाकारले, अग्रज कलाकार, उहाँ चाहिँ जिउँदा भगवान मान्छन् अहिले होइन कलाकारिताको क्षेत्रमा, उहाँहरूको चाहिँ त्यो क्लिप काटेर उनीहरूलाई चाहिने मात्रै बजाइदिएछन् क्या।
काटछाँट
कहिलेकाहीँ के हुन्छ भने तपाईँ र म 2 मिनट कुराकानी गर्छौँ, पहिलो खण्डमा यो भयो भने यो हुन्छ, दोस्रो खण्डमा त्यो भयो, त्यसको विकल्पमा अर्को कुरा हुन्छ भनिरहेको हुन्छौँ। त्यो आदि काट्यो भने कहिलेकाहीँ त्यस्तो आउँछ। प्रधानमन्त्रीले पनि भनेको कुरा पुरा चाहिँ त्यो उहाँको भनाइ बाहिर आएको छैन भन्ने छ।
जसलाई जे सुन्न मन लाग्छ त्यही काटेर हाल्छन् होइन।
हो,
एउटा कुरा चाहिँ अब जस्तो हुन त अहिलेसम्म अदालत विषयवस्तु प्रवेश गरेको छैन होइन। अब उहाँको बाहिर आएको नागरिकता अनुसार उहाँ त वंशजको नागरिकता होइन। अब यो मैले अलिकति नबुझेको कि यो कानुनमा त्रुटि हो कि के हो होइन। अब उहाँको बुवाको अङ्गीकृत नागरिकता घाँसीराम मारवाडी घर राजस्थान भनेर लेखेको त त्यो पनि आयो होइन। अब कि त्यो चिज पनि गलत हो कि उहाँ त 9 सालमै चाहिँ उहाँको के के ऊ हुनुहुन्थ्यो के अरे उद्योग वाणिज्य सङ्घको चाहिँ उहाँ के हुनुहुन्थ्यो भन्ने कुराहरू गरिरहेका छन्।
होइन, यसरी बुझ्नु पर्यो। मैले होइन,
तर मसँग यहाँ अब हातमा कानुन के छ भने 2020 को नागरिकता ऐन छ। 2020 को नागरिकता ऐनले के भन्छ भने वंशजको नाताले नेपालको नागरिकता प्राप्ति, यो ऐन प्रारम्भ भएपछि जन्मेको कुनै व्यक्तिको बाबु निजको जन्म हुँदा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति वंशजको नाताले नेपालको नागरिक हुनेछ भनेको छ। अब उहाँ जन्मिनु भयो 2019मा होइन, अब यो ऐन लागू भयो 2020मा, 20 त होला होइन, अब 2020 भनेपछि के हो सर यो?
2020 होइन, यसरी बुझ्नु पर्यो। अब यो कस्तो भन्दाखेरि हामीले त पहिलेदेखि भन्दै आएछौँ घाँसीरामकै नागरिकतादेखि नै यहाँ चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर। उहाँ इन्डियामा जन्मेको त यो त क्लियर कट छ। त्यसपछि कतिपय चाहिँ इन्डियाको व्यक्तिहरू यो बोर्डर एरियामा चाहिँ यो चुनावमा चाहिँ मतदाता नामावलीमा भोट हाल्नकै लागि पनि नाम लेखाउने त्यतिखेर पनि प्रचलन रहेको। अब यहाँ मैले चाहिँ मेरो अध्ययनले थाहा पाएको चाहिँ कतिपयले के आएको छ भने घाँसीराम भनेको जम्मा जम्मी 3 पटक मात्रै नेपाल आएका छन् पनि भन्ने छ। तथापि उहाँको नागरिकता हुँदाको बखत होइन यसरी अब हाम्रो घाँसीरामले कहिले नागरिकता पाए?
होइन, अब होइन एकछिन, पूर्व न्यायाधीशले नै भन्नुभयो त
त्यो पाउँदाखेरि त त्यो पाएपछि नेपालमा जन्मे पनि उहाँ त अङ्गीकृत हो, त्यो त विवाद छैन। पाए पनि घाँसीरामले अङ्गीकृत पाउने हो नि, वंशजको त होइन।
होइन तर
अब अङ्गीकृतको छोराले जन्मसिद्ध नागरिकता पाउने हो। जन्मसिद्ध भनेको वंशज होइन के,
होइन, गिरीश चन्द्र लाल भनेको पूर्व प्रधान न्यायाधीश हुन्, पूर्व न्यायाधीश, सर्वोच्च न्यायाधीश।
सर्वोच्चको न्यायाधीशै हुन्, न्यायाधीशै हुन्।
तर उहाँले के भन्नुभएको छ नि, उहाँ त के भन्छ कहिलेदेखि चाहिँ आएर जनकपुरमा बसिरहनु भएको थियो, उहाँले बोल्नु भएको छ यो
ए बाबा, तपाईँ हाम्रो भक्तपुरमा पहिल्यैदेखि आएर यहाँ चाहिँ दरबार स्क्वायरमा चुरापोते बेचेर बस्ने भारतको पाकिस्तानको मान्छेहरू छन् होइन, हामीले चिन्छौँ होइन।
ए सीतामढीको भाइहरू, सीतामढीकै भाइहरू चाहिँ त्यहाँ सूर्यविनायकमा तरकारी बेचेर बस्छन् नि।
सबै चाहिँ हामी चाहिँ यहाँ चाहिँ के अरे व्यापार व्यवसायमा चाहिँ थुप्रै अहिले पनि लाखौँको सङ्ख्यामा चाहिँ यहाँ चाहिँ इन्डियाकामा चाहिँ भाइहरू बहिनीहरू दोकान थापेर बसेका छन्। अब उहाँहरूलाई हामीले के भन्ने त त्यसो भने? पहिल्यैदेखि चिन्थे, उहाँ यहीँ जन्मेको वंशजै हो भन्ने
त्यही त न्यायाधीशज्यूले नै अब बाहिरबाटै चाहिँ उहाँले जुरिडिक्सनमा भएको केसलाई
होइन, अदालतमा विचाराधीन भन्ने। सर तपाईँ हामी आम नागरिकले यो विषयमा हामीले छलफल गर्न मिल्छ होइन, पत्रकारिता क्षेत्रमा यो विषयमा के हो भनेर आवाज उहाँको न्यायाधीश जस्तो मान्छेले चाहिँ यसमा चाहिँ बोलिरहनु जरुरी छ जस्तो मलाई लाग्दैन, नबोल्नु पर्थ्यो।
अनि उहाँ तर ऐनले त के भन्छ भने अब 2020 को उहाँको नागरिकतामा स्पष्ट के लेखिएको छ भने 2000 नागरिकता ऐन होइन, उहाँको नागरिकतामा नागरिकता ऐन 2020 अनुसार यो नागरिकता के भन्छ प्रदान गरिएको छ भनेको छ।
यो ऐन जारी हुँदाखेरि
तपाईँको नागरिकता पनि त्यही छ, मेरो नागरिकता पनि त्यही होला होइन?
होइन, यहाँ विवाद के हो भने यो कुरो सबै टुङ्गिसक्यो, अनुसन्धानले केसम्म पत्ता लगाइसक्यो भने यो गलत भएर त त्यो जारी गर्ने वंशजको नागरिकता तिमीले के आधारमा जारी गर्यौ भनेर पक्राउ पुर्जी जारी भइसक्यो सिडिओलाई भने। अब यो सुन्नु न, यो भने होइन, यो त प्रहरीको तजबिजी भन्यो नि त
अनि सिडिओलाई पक्राउ जारी भएपछि उनलाई छोड्न मिल्छ त भने के? अनि उनलाई छोड्न मिल्छ त भने के? यस्तो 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 निरीह गृहमन्त्री भएर नि बस्नु त भने, एउटा गृहमन्त्रीले प्रहरीलाई कमान्ड गर्न सक्दैन भने यस्तो निरीह भएर नि बस्नु, राजीनामा दिए हुँदैन बरु गृहमन्त्रीले?
होइन। यसमा तपाईँले के गरी बुझ्नु पर्यो भने प्रहरीले छाड्या हो नि, गृहमन्त्रीले छाड्या हो त भने
होइन, गृहमन्त्रीले भने प्रहरीले मान्दैन भने के गरेर बसिरहन्छ नि?
होइन।
के को गृहमन्त्री तिमी?
सबै व्यक्तिहरू एउटा वडा अध्यक्षले एउटा सिफारिस दिएला, तपाईँ भन्नुहोस् ल, नागरिकता लिने यो सिफारिस दियो होला नि, सिरोहीको नागरिकता लिने बेलामा त्यो वडाबाट नि सिफारिस गयो होला नि। अब त्यो वडा अध्यक्षले सिफारिस दिनु हुँदैन थियो वंशजको नागरिकताको लागि होइन, त्यो अथवा वडा सचिवले त दियो होला नि त, वडा सचिव वडा अध्यक्ष। अब उसले गल्ती गर्यो भनेर कुन पार्टीको वडा अध्यक्ष थियो भने त्यसको प्रधानमन्त्रीलाई राजीनामा दियो भन्ने भने।
यो सुन्नु न, सेना र प्रहरीमा त त्यो हुँदैन सर।
अब यहाँ के हुन्छ भने चेन अफ कमान्डमा तपाईँलाई मैले स्पष्ट भन्नु, चेन अफ कमान्डमा के हुन्छ भनेदेखि एउटा वडा प्रहरी कार्यालय अथवा चाहिँ एउटा इलाका प्रहरी कार्यालयले आफ्नो क्षेत्राधिकारभित्रको कुरा उसले आफूले गरेको कुरा आफ्नै त्यसको चाहिँ जिम्मा जमानी आफूले लिन्छ के, त्यसको इनिसिएसन उसले लिनु पर्यो। धनुषा जिल्ला प्रहरीले जुन प्रहरी कार्यालयले उहाँलाई छोड्यो उसको तजबिजको कुरा हो के, यहाँ गृहमन्त्री के के भन्ने अथवा चाहिँ माथिबाट निर्देशन दिएर गर्यो अथवा अन्य दबाब प्रभाव पर्यो अथवा कानुनकै सदुपयोग उहाँको भेजाले भ्याएन। कहिलेकाहीँ के हुन्छ भने नि कानुनमा व्यवस्था छ छोड्न मिल्ने, तर यो आधारमा छोड्न मिल्ने है भनेको छ। अनुसन्धानमा राखिरहन नपर्ने, अनुसन्धान प्रक्रिया सम्पन्न भएको, विशेष परिस्थिति र अवस्था भएका यस्ता कुरामा छान्न मिल्ने। अब तपाईँले हेर्नुहोस् न, अब कैलाश सिरोही चाहिँ बिरामी पर्दाखेरि मेडिसिटी हेलिकप्टर चढाएर ल्याउनु पर्छ भनेको, जनकपुरमा हस्पिटल छैन, जनताको छोरा चाहिँ त्यहाँ जनकपुरको एउटा स्वास्थ्य चौकीमा सिटामोल खान नपाएर चाहिँ यहाँ बिरामीहरू मरिरहेछन्, त्यहाँ जिल्ला हस्पिटल होला, त्यहाँ अन्य चाहिँ मेडिकल हस्पिटलै छ भन्ने सुनेको छु होइन।
मच्छरले टोक्छ नि त, मच्छरले टोक्छ
अनि उहाँलाई हेलिकप्टर चढाउने व्यवस्था छ भने एउटा अभियुक्तलाई यहाँ भोलि एउटा चाहिँ धनी हाई प्रोफाइलको मान्छेले चाहिँ यहाँ डकैती गर्ला, तिनीहरूलाई चाहिँ हेलिकप्टर सैर गराउने, ऊ अमेरिका जान्छु भन्ला, भोलि कैलाश सिरोहिया चाहिँ म यहाँ नेपालमा होइन सिङ्गापुरमा उपचार गराउँछु भन्ला, अब सिङ्गापुर लिएर जाने।
त्यो सर एकछिन
अब
सर, त्यो हेलिकप्टरको पैसा कसले तिर्छ? सरकारले कि कैलाश सिरोहियाले?
कैलाश सिरोहियाले तिर्ला नि उसले बोलाएपछि त। हामीले जनताको छोराछोरी बिरामी भयो भने जनताको छोराछोरीले तिर्छन्, सरकारले त तिर्न नतिर्ला, ऊ त तिर्दिन्छ नि, उसलाई कुन ठुलो कुरो भयो र। यहाँ त के भने कैलाश सिरोहियालाई पनि हेलिकप्टरमा चाहिँ त्यो दिन चाहिँ काठमाडौँ आउँदा गणतन्त्र दिवस थियो अरे फेरि।
ए हो त।
अनि गणतन्त्र दिवस यहाँ चाहिँ टुँडिखेलमा मनाइरहँदाखेरि उहाँ त त्यसको दृश्यावलोकन गरेर हेलिकप्टरमाथि घुमाइ घुमाइ चाहिँ दृश्यावलोकन गरेको भन्ने कुरा नि आएको छ के। एकचोटि हेरौँ न कस्तो रहेछ के रहेछ गणतन्त्र, मैले ल्याएको गणतन्त्र, उहाँ गणतन्त्र दिवस मनाइरहेछ, म काठमाडौँ जानु परेन भनेर ल्यायो कि उहाँ त ठमठम हिँडेर गइरहेछ, देखाएको थियो अरे ढोका पनि तानी डाम्म डुम्म पार्ने।
धन्न कैलाश सिरोहियालाई प्रहरीले छोडेर गणतन्त्र जोगियो भन्दै थियो कि हिजो केही साथीहरू, नत्र त गणतन्त्रै धरापमा परिसकेको थियो भन्दै थियो कि
होइन, यो गणतन्त्र उहाँले ल्याएको, उहाँको हातमा चल्छ भने उहाँलाई बनाइदिनु के प्रधानमन्त्री होइन, राष्ट्रपति नै बनाइदिनु भयो, प्रधानमन्त्री बनाइदिनु भयो।
उहाँ र ऋषि धमलाले ल्याएको त रहेछ नि।
यस्तै अङ्गीकृत भने पनि अब जे भने पनि यस्तै चाहिँ विभिन्न विवाद पनि आएका छन् होइन। यहाँभन्दा अगाडि पनि उहाँको पारिवारिक अन्य मुद्दा मामला पनि चाहिँ यहाँ चाहिँ छानबिनको दायरामा घेरामा छ, तिनै व्यक्तिले पो जिम्मा जमानी हाजिरीमा लिएर आएको अरे फेरि। त्यो भएर चाहिँ अब के देशै जिम्मा लगाइदिए भयो सिरोहीलाई, होइन भने विधि र कानुनको शासन भन्ने होइन, अनि हामी चाहिँ सरकार चलाएका छौँ, हामी दबाब प्रभावमा पर्दैनौँ भन्ने, अनि यो चाहिँ के अरे यो खुट्टा कमाएर चाहिँ नदी चाहिँ तरिँदैन। अब गृहमन्त्रीले नि यो विषयमा चाहिँ विचार गर्नुपर्ने होला।
यहाँको चेलीहरूलाई केन्या पुर्याएको, साउथ अफ्रिका पुर्याएको त सुनेको थियो। केन्या, युगान्डाको चेलीहरू चाहिँ नेपालमा आएर आपराधिक क्रियाकलापमा संलग्न रहेछन् कि। हेर्नुहोस् न, प्रहरीले पक्राए
होइन, हामी त दैनिक जस्तो हामी मुद्दै हेर्छौँ, यहाँ कारागारमा हेर्न जानु न, थुप्रै चाहिँ लागु औषधको मुद्दामा होइन, लागु औषधको मुद्दामा धेरै छन्।
लागु औषधकै लागि है।
अब मैले नाउँ देशको कुरा गरिनँ होइन, हामी तिनीहरूकै मुद्दाहरू पनि हेरिरह भएर होइन, अब त्यसमा धेरै छन्।
ओके
अनि ठमेलमा विभिन्न चाहिँ अन्य अन्य मुद्दाहरूमा नि यो चाहिँ डलर कारोबारको मुद्दामा, सुन तस्करीको मुद्दामा विभिन्न जोडिएका छन्।
ओके सर, ठमेलबाट अनैतिक क्रियाकलाप गर्ने स्वदेशी।
अनि तपाईँको अर्को किसिमको यो चाहिँ छ नि, यो चाहिँ जुवासुवा यो इन्टरनेटबाट चाहिँ हुने चाहिँ विभिन्न गतिविधिमा पनि उनीहरूको क्रियाकलाप छ। यस्तो कुरालाई चाहिँ यो राज्य सरकारले सुरक्षा निकायले नियन्त्रण अनुगमन गर्नुपर्छ।
ओके सर, अब अलिकति बालन शाहको कुरा गरौँ न। सिरोहियाकै सिधै होइन। अनि सिरोहियाले त विज्ञप्ति जारी गरेर म कानुनी उपचार खोज्छु भन्नुभएको छ। अब उहाँ अहिलेसम्म त उहाँ त कानुनबाट छुटकारा पाउनु भएको छैन नि त।
होइन, कैलाश सिरोहीले कानुनी बाटो खोज्ने भनेको अस्ति लगे जस्तै एक गाडी जति चाहिँ वकिलहरू लाने, काठमाडौँबाट लाने होइन, त्यही जनकपुरतिरको त अब सबै भइहाल्यो, काठमाडौँबाटै एक गाडी गएको छन् रे होइन, अरू पनि बरु एक गाडी थपे भयो कानुनी उपचारको लागि, थपे एडभोकेसी गर्लान् होइन।
उहाँले अदालतबाट
अनि अर्को कुरो आफूलाई के भन्नु छ त्यही मुद्दामा भन्ने, बयान त्यही गर्ने, प्रहरीले के के बयान गरायो अझ त्यसमा थप बयान छ भने अदालतमा फेरि बयान गर्ने, आफ्ना कुरा त्यही मुद्दामा राख्ने, त्यही राख्ने हो के।
त्यो राज्यले
यहाँ आएर चाहिँ फेरि मिडियामा चाहिँ के अरे पत्रकार सम्मेलन गर्ने, विज्ञप्ति जारी गर्ने, के उहाँले यो मुद्दा प्रभावित गर्न खोजेको, यो मुद्दालाई चाहिँ अदालतलाई गुमराहमा राख्न खोजेको, दबाब प्रभाव देखाउन खोजेको।
होइन, अदालत
अनिखेरि यस्तै भयो भने यिनलाई छुट होइन, फेरि चाहिँ कराप झ्याप पारेर फेरि यही चाहिँ सुविधा दिएको सुविधा नि खोसेर पुनः उपस्थित हुनु, तुरन्त उपस्थित हुनु, भोलि पनि प्रहरीले बोलाएर फेरि थुन्न सक्छ नि
क्या अहिले लगलग काम्ने प्रहरीले भोलि थुन्ला भने त मलाई विश्वास लाग्दैन। त्यति मात्रै हो र भने
होइन। लगलग कामिने त्यतिसम्म नभनौँ न, त्यति कमाइ थियो भने हिजो पनि थाहा थियो कैलाश सिरोहीलाई कराप झ्याप पारेर समातेर लग्या त हो नि।
त्यो त यहाँ रवि लामिछानेले यहाँ त रवि लामिछानेले समातेर पठाइदियो होला नि, त्यहाँको प्रहरी लगलग लगै कामे नि।
त्यो कुरालाई धन्यवाद दिनुपर्छ तपाईँ हामीले। कहाँ रवि लामिछानेको कुनै साइनै छैन क्या, प्रहरीले अदालतले पक्राउ पुर्जी जारी गर्यो, प्रहरीले समात्यो लग्यो होला, लाइन मिनिस्ट्री भएर उहाँको पनि यसमा चाहिँ के भने हुनुपर्छ, यस्तो चाहिँ पक्राउ पुर्जी जारी भएका व्यक्तिलाई हाम्रो ड्युटी हो समात्नुपर्छ भनेर लागि पर्नुभयो भनौँ न, उहाँले चाहिँ त्यसमा चाहिँ तदारुकता देखाउनु भयो होला, त्यो उहाँको ड्युटी नै हो नि, त्यसकै लागि त गृहमन्त्री भएको नि।
बजारमा अनेक थरी हल्ला गरिए पनि म विरुद्ध मूलत दुई आरोप लगाएका थिए। अरू कोही व्यक्तिको नागरिकता र मेरो नागरिकता नम्बर मिलेको विषयमा जिल्ला प्रशासन कार्यालयको आफ्नै संयन्त्रभित्र अध्ययन गर्नुपर्नेमा सेवाग्राही नागरिकलाई पक्राउ गर्नु आफैमा गैर जिम्मेवारीपूर्ण हरकत थियो भन्ने प्रश्न छ। अझ नागरिकतामा नम्बर मिलेको विषय प्रशासनिक त्रुटि भएकोले नागरिकमाथि कारवाही गर्न नपर्ने भनेर जिल्ला प्रशासन कार्यालयले दिएको लिखित रायलाई समेत दबाएर प्रहरीबाट मलाई पक्राउ गरिएको थियो रे।
अब यो दुईटा विषय भन्नुभयो नि उहाँ आफैले, होइन? एउटा विषय त दोहोरो नागरिकता हो, दुईटा नागरिकता लिएको एकछिन है, मैले यो क्लियर गर्न दिनुहोस् होइन।
नागरिकता दुईटा नागरिकता ल्यायो हो र उहाँले?
सुन्नु, एउटा दोहोरो नागरिकतामा, एउटा कृत्य गरेकोमा। अब त्यो तपाईँलाई मैले कसरी प्रश्न गरेँ भने अरू कुरामा हामी नजाउँ। कैलाश सिरोहियाले आफैले पक्राउ पर्ने अगाडि चाहिँ दुईवटा नागरिकता, एउटा 823 नम्बर, यहाँ त नम्बरै कण्ठ भइसक्यो मलाई त, अर्को अलि 5-6वटा नम्बर भएको छ र तेस्रो नम्बर प्रयोग भएको भनेको हिमालयन रिइन्सुरेन्सको 3वटा नागरिकता नम्बरको प्रयोग, 2वटा प्रतिलिपि उहाँ आफैले चाहिँ मिडियामा चाहिँ सो गर्नुभएको छ। त्यहाँबाट उहाँको नागरिकता वंशज हो भन्ने कुरा भएको छ। अब यहाँ हेर्नुहोस् है त, उहाँले वंशजको नागरिकता प्राप्त गर्ने अवस्था छैन। उहाँ अङ्गीकृतको छोरा नै भए पनि, यहीँ जन्मिए पनि जन्मसिद्ध अङ्गीकृत नागरिकता पाउने व्यक्ति। अब यो छोडौँ। अब त्रुटिवश अब नागरिकता लिने व्यक्तिले पहिला नागरिकताको निवेदन भर्छ, तपाईँले वंशजमा हो कि चिन्नु, सुन्नु, विवरण भर्छ, अनुसूची भर्छ होइन।
सुन्नु न, सर, एकैछिन सर, यहाँबाट जोडिहाल्यो ल। अङ्गीकृतको सन्तानले वंशजको नागरिकता कैलाश सिरोहियाले जस्तै सहजै पाउने भयो नि। अस्ति माइती घरमा एक वर्षसम्म आन्दोलन किन गरे? यो नागरिकता विधेयक किन ल्याउनु पर्यो?
विधेयक त भर्खर आएको हो नि
होइन, पहिला पनि रहेछ र नि त नागरिकता ऐनमा, तर पाउन कति मुस्किल थियो क्या। अनि उहाँले चाहिँ कसरी पाउनुभयो? उहाँ त फेरि 19 अङ्गीकृत,
होइन। उहाँकै दाजुभाइले चाहिँ अङ्गीकृत पाउने, अनि उहाँले चाहिँ वंशज पाउने, अनि प्रतिलिपिले लिँदाखेरि चाहिँ पहिला लिएको ढड्डाको चाहिँ त्यो तलको चाहिँ सबै त्यो के अरे ढड्डा चाहिँ अभिलेख चाहिँ मासिएको, तल च्यातिएको।
अनि ए छैन थियो।
ल तपाईँको प्रसाद जसले सिग्नेचर गरेको छ उसको त्यहाँ नै छैन, सही नै छैन, मिति उल्लेख छैन, अनि 18 वर्ष भनेर लेखिया छ नि। ल 18 वर्ष लेख्यो, ठिक छ, त्यो मान्यौँ हामीले। 18 वर्ष लेखेर मिति यति यति भनेर लेख्छ,
18 वर्ष लेखेर मिति लेखाएको छ, त्यो मिति लेखे,
18 वर्ष अनि ब्राकेटमा मिति थपिएको छ होइन।
अनि त्यो मिति लेख्ने सुन्नु न, त्यो कुन चाहिँ नि हो, त्यो काशीराम हो कि घाँसीराम हो होइन, अनि त्यसले त्यो क्यालकुलेसन गर्न सक्दो रहेछ भने त्यो मिति क्यालकुलेसन सुन्नु न, जन्म मिति र जारी मिति भए पछाडि कति वर्ष भयो भने क्यालकुलेसन गर्न सक्दैन।
सुन्नु है त, अब यो के हुन्छ भने यहाँ घाँसी, सुन्नु, घाँसी राज सिरोहिया अब 19 सालमा जन्मिएको पनि भनेको छ होइन।
अनि यता मिति पनि लेखाएको छ, जारी मिति
यहाँ 36 सालमा चाहिँ 18 वर्ष हुन्छ, 19ले 36मा 16 वर्ष हुन्छ, 18 वर्ष कसरी लेख्यो?
16 वर्ष,
यहीँ चाहिँ कैफियत छ होइन।
अनि प्रतिलिपि जारी गर्ने बेला
यदि कैफियत थिएन भने प्रतिलिपि नलिँदा नै हुन्थ्यो नि। उहाँले त सायद उहाँले त्यो पहिलाको नागरिकता पनि घरमा राख्नु भएको छ के,
ए पहिलाको नागरिकता पनि
होइन भने उहाँले त्यो कसरी चाहिँ टेलिभिजनमा देखाउनु भयो? हामीसँग त त्यो थिएन, सिडिओ कार्यालयले चाहिँ मिडियामा ल्याएको त होइन। अनि तल चाहिँ अभिलेखको चाहिँ च्यातिएको छ के। अनि 19 सालमा जन्मिएको मान्छे 36 सालमा 18 वर्ष कहाँबाट पुग्यो? अनि ब्राकेटमा फेरि जन्ममिति कहाँबाट 18 वर्ष जन्ममिति लेख्ने हो भने 18 वर्ष भनेर लेख्नु पर्दैन के।
जन्म मिति लेख
हामीले हजारौँ व्यक्तिहरूको नागरिकता हेरेका छौँ, प्रतिलिपि हेरेका छौँ। 18 वर्ष, 16 वर्ष, 20 वर्ष लेख्यो भने त्यतिखेर त्यहाँ चाहिँ मिति लेखिँदैन। मिति थाहा नभएर त्यो 18 वर्ष लेखिदिएको हो नि त। त्यस कारणले गर्दाखेरि कैलाश सिरोहियाको यो कुरा एकदमै उहाँ आफ्नै आफैले देखाएको नागरिकताहरू, आफैले प्रयोग गरेका नागरिकता, उहाँ पढे नलेखेको मान्छे होइन।
भनेपछि दालमै कुछ
अनि कान्तिपुर चाहिँ पत्रिका मिडिया दर्ता गर्दाखेरि एफएम होइन दर्ता गर्दाखेरि चाहिँ त्यो 823 नम्बर कतिको नागरिकता प्रयोग गर्नुभएको छ। अनि अहिले बोकेर हिँड्ने नागरिकताको नम्बर अलग्गै छ। अनि उहाँले त्यो कम्पनी दर्ता गर्दा तल हुन्छ नि, तपाईँले नि अब यो चाहिँ के अरे सायद मिडियालाई प्रालीमै दर्ता गर्नुभयो होला, प्रबन्ध पत्र बनाएर नेवाली बनाएर माथि लेखिएको सबै ठिक छ भनी शनाखत गरिदिए भनेर ल्याप्चे सही छाप गर्नुभएको छ। गलत नागरिकता प्रयोग गरेर उहाँले किन तल सही छाप गर्नुभयो? उहाँले त एक बार होइन, दुई बार होइन, बारम्बार
बारम्बार
गल्ती गर्नुभएको छ, त्रुटि गर्नुभएको छ। उहाँले चाहिँ गम्भीर अपराधको दायरामा वा छानबिनको दायरामा आएर उहाँमाथि अहिले चाहिँ कृत्य अपराध, कृत्य सरकारी दस्तखत छाप कृत्यमा चाहिँ अनुसन्धान हुँदैछ। दोहोरो नागरिकता लिएकोमा अपराध अनुसन्धान हुँदैछ, सम्पत्ति शुद्धिकरणले उहाँको छानबिन गर्दैछ। यस्तो किसिमको गम्भीर प्रकृतिको अपराधमा रहेका व्यक्तिलाई यसरी चाहिँ छाडा छाड्दै गयो भने अनि यो देशमा चाहिँ कानुनको शासन हुन्छ, विधिको शासन हुन्छ। अनि यही होइन ठुलालाई चाहिँ चैन भनेको सानाको लागि मात्रै होइन कि भिआइपीलाई चाहिँ कुनै कारबाही नै नलाग्ने भनेर छाडिदेऊ न। यहाँ त चाहिँ के भन्दाखेरि आइसकेको छ त। कम्तीमा चाहिँ करिब 15-16 जना यस्तै चाहिँ व्यक्तिहरूले चाहिँ यो देशको राजनीति पनि यिनीहरूकै हातमा छ, बैंक वित्तीय संस्था पनि यिनकै हातमा छन्, अनि विभिन्न कम्पनी र ठुला उद्योग धन्दा पनि यिनीहरूले चाहिँ बर्मलुट गरेका छन् भनेर आएको त्यतिकै होइन नि। यो चौतर्फी कुरा किन आयो भन्दाखेरि यस्तै यस्तै कुरा भएर हो नि त। अब कि चाहिँ कैलाश सिरोहीलाई यो देशमा को प्रधानमन्त्री पद जिम्मा लगाइदिउँ, राष्ट्रपति पद लगाएर दिउँ, यो देशै जिम्मा लगाइदिए भयो तपाईँले भने जस्तो होइन भने उहाँलाई चाहिँ कानुन बमोजिम अन्य नागरिकलाई सर अन्य व्यक्ति, यो दोहोरो नागरिकता लिने अन्य व्यक्तिको पनि मुद्दा छ नि। अहिले 1000 भन्दा बढी मुद्दा त अदालतमा विचाराधीन छ, तिनलाई र यिनलाई एउटै कानुन नलाग्ने, यिनको लागि छुट्टै व्यवस्था किन गर्नुपर्ने?
एउटा कुरा बताइदिनु। छ अघिल्लो सदनमा त बहालवाला साम
सिरोहीको लागि हेलिकप्टरको व्यवस्था होइन, एसीवाला चाहिँ हस्पिटल, अनि बिचैमा चाहिँ छाडिदिनु पर्ने, अनि अन्य नागरिकको लागि चाहिँ 24 दिन घोक्रे ठ्याक लगाएर राख्नुपर्ने
ठिक छ, त्यसलाई त्यो बुझिसके जनताले प्रश्न होइन। सुन्नु न, अब यसलाई रिपिट नगरौँ। एउटा कुरा मलाई बताइदिनुहोस्, प्रहरीसँग कति दिन बाँकी छ अब यो मुद्दा बुझाउनलाई? कति दिनको म्याद हुन्छ प्रहरीसँग?
होइन। दिन भन्ने कुरा होइन, होइन होइन।
ए भनेपछि ड्रयरमा हुन्छ, कहिले तानी नतानी प्रहरीको स्वविवेकको कुरा होइन, प्रश्न भन्नुहोस् न।
अब यो 24 सुन्नु न, तपाईँले के बुझ्नु पर्यो भने होइन, यो मुद्दा होइन
जस्तो तपाईँले आम नागरिकलाई पक्राउ गर्नुभयो भने तपाईँसँग मुद्दा अनुसार तपाईँसँग दिनुहुन्छ कति दिनभित्र अदालत बुझाउने नबुझाउने भनेर हो
होइन 24-25 दिनमा यो मुद्दा अदालतमा लैजान्छ के, तपाईँले यति बुझ्नु पर्यो।
होइन?
कि चाहिँ यो मुद्दै नचल्ने भनेर सरकारी वकिलले निर्णय गर्ला, त्यो गर्यो भने त यो कानुनको शासनको चाहिँ यो धज्जी उडिहाल्यो, फेलियर स्टेट हुन्छ, यो सरकारले नि राजीनामा दिए हुन्छ होइन।
भनेपछि मुद्दा चलाएनन् भने यो देश कैलाश सिरोहीलाई जिम्मा लगाइदिए हुन्छ होइन?
यो देशमा अहिलेको यो कैलाश सिरोहीको मुद्दा सकिएको होइन।
सुन्न
म यहाँ मैले अन्तिममा मैले यो भन्नै पर्ने भयो, यसमा मैले बोल्नै पर्ने भयो, यो मुद्दा सकिएको होइन, यो विचाराधीन छ, अनुसन्धान भइरहेको छ, यो कहीँ पनि तलमाथि भएको छ। मात्रै उहाँलाई के सुविधा दिएको भने तिमी विशेष अवस्था परेको भएर हाजिर जवानीमा घरमै बस, बोलाएका बखत जुनसुकै बखत आउने, यो 24 दिनभित्र यो मुद्दा अदालतमा लैजानु पर्यो। अब सरकारी वकिलले मुद्दै नचल्ने गरेर निर्णय गर्यो भने तपाईँलाई म उदाहरणै दिनुपर्ने भयो, यहाँ बाध्यता भयो। महेश बस्नेतको मुद्दा चाहिँ सरकारी वकिलले यो चाहिँ जाहेरी दरखास्त दर्ता भइसकेपछि यो मुद्दा नचल्ने भनेर चाहिँ मुद्दा नचल्ने निर्णय गरिदिएको थियो क्या, त्यो भएर नचले।
एकछिन सर, एकछिन मिक्स होइन, मिक्सअप नगर्नुहोस् न।
त्यसै गरी अब यहाँ मैले जोड्नु पर्ने भयो, बाध्यता भयो क्या मलाई,
महेश बस्नेतको विरुद्ध चाहिँ प्रहरीले जाहेरी नले पछाडि सरकारी वकिल कार्यालयमा गएर निवेदन, होइन मुद्दा सरकारी वकिल कार्यालयमा गएर निवेदन हालेको अथवा उहाँहरूले निवेदन दिनुभएको हो।
मुद्दा नचल्ने भन्यो,
सरकारी वकिल कार्यालयले त्यसलाई ओपन गरेर इन्भेस्टिगेसन गर भनेर प्रहरीलाई भन्न सक्थ्यो, उसले भनेन, त्यो फाइल तामेलीमा राख्यो हो।
उसको जाहेरी नै हेरेर मुद्दा दर्ता नहुने निर्णय गरिदियो।
तामेलीमा प्रहरीले जाहेरी लिएन होइन, उसले
सरकारी वकिल कहाँ आयो, त्यो पनि हुलाकबाट पठायो, होइन हुलाकबाट पठायो, अनि फेरि सरकारी वकिलमा गयो, त्यहाँ होइन यो कार्यविधि छ क्या, प्रहरीले दर्ता नगरे सरकारी वकिल जाने, सिडिओ कार्यालय जाने, त्यो पनि भएन भने त्योभन्दा माथिल्लो निकाय जाने, अन्तिममा चाहिँ गृह मन्त्रालयसम्म पुग्न पाउँछ।
निवेदन दर्ता गर्यो, राख्यो।
त्यो पनि भएन भने रिट जान नि पाइन्छ।
जस्तो सिरोहियाको केसमा तपाईँले भन्नुभयो प्रहरीको ड्रयरमा फाइल छ, त्यो उहाँ छुट्नु भएको होइन, उहाँलाई जहिले पनि समात्न सक्छ भन्नुभयो।
होइन, छुटेको होइन, मुद्दा अनुसन्धानरत छ।
तर एउटा कुरा जाहेरी मात्रै परे जस्तो अहिलेको हिसाबमा यदि यो मुद्दा अदालतमा दर्ता भएन भने यो चाहिँ गौर हत्याकाण्डमा उपेन्द्र यादव विरुद्ध परेको जाहेरी जस्तै गौर हत्याकाण्डको जाहेरीको फाइल जसरी गौरको त्यो प्रहरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा थन्केर बसेको छ, त्यस्तै गरी यो थन्केर बस्छ।
होइन होइन, त्यो चाहिँ अनुसन्धान नै नभएको, जारी नै दर्ता नभएको, पक्राउ पुर्जी नै जारी नभएको,
तर जाहेरी त दर्ता छ, त्यो पनि जाहेरी दर्ता छ, त्यहीँ छ क्या, छैन जाहेरी छ क्या।
होइन पक्राउ पुर्जी त छैन नि। हो, यो चाहिँ पक्राउ पुर्जी जारी भइसकेको। अब यो मुद्दा तपाईँले हेर्नुहोस्, यो मुद्दा टुङ्गेको होइन क्या, यहाँ यो विवादै ननिकालौँ क्या। टुङ्गेको भए सिडिओको नाममा पक्राउ पुर्जी जारी हुन्छ?
लगेन भने चाहिँ के गर्ने भने क्या, लगेन भने चाहिँ के गर्ने भने के?
लानु पर्यो, लगेन भने यो सरकारले राजीनामा दिने। अहिलेको कानुन मन्त्री, अहिलेको गृहमन्त्री, सुन्नु है त, कानुन मन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीले तत्काल राजीनामा दिने।
अब एकछिन है त, एकछिन है त, सुन्नु,
हामीले यो राज्य सञ्चालन गर्न सकेनौँ, हामी चाहिँ कैलाश सिरोहीको अगाडि टिक्न सकेनौँ, होइन, दबाब र प्रभाव सहन सकेनौँ भने राजीनामा दिने, हिँड्ने, राजीनामाबाट सन्यास लिने अहिलेको राजनीतिज्ञहरूले।
एकछिन सर सुन्नु न, राजीनामा दिनै होइन, सुन, राजीनामा दिनै पर्दैन क्या। कैलाश सिरोही बाहिर आइसक्नुभयो, सत्ता गठबन्धनको तपाईँको एउटा शीर्ष नेता विपक्षी गठबन्धनसँग गएर मिटिङ गर्न थाल्नुभयो, रवि लामिछाने विरुद्ध रिट निवेदन अदालतमा दर्ता भयो, अनि उपेन्द्र यादवको रिट निवेदन अदालतमा दर्ता भएको छ।
अनि त्यो होइन, रिट निवेदन जोसुकै विरुद्ध पनि सार्वजनिक सरोकारको विषयमा दर्ता हुन्छ। योभन्दा अगाडि नि भएको छन्, सुन, योभन्दा अगाडि प्रधानमन्त्रीको विरुद्ध पनि विभिन्न रिटहरू दर्ता छ अहिले, पूर्व सभामुखको विरुद्ध पनि मुद्दा विचाराधीन छ होइन।
फैसला कसरी हुन्छ?
उहाँले चाहिँ 5 वर्ष कार्यकालै सकाएर जानुभयो होइन।
होइन, त्यो त यस्तो जहाँ सुटिङ मिल्छ त्यहाँ त हुँदैन,
त्यो मुद्दा मामला रहन्छन् जबसम्म अदालतले दोषी ठहर गर्दैन। रिटको विषयमा है, मैले रिट भनेको चाहिँ सार्वजनिक सरोकारको विषयमा मुद्दा दर्ता हुने नहुने, मुद्दा लाग्ने नलाग्ने विषयमा पनि दर्ता हुने विषय हो। अनि रिट भन्नु र यो फौजदारी अपराध भन्नु फरक हो के होइन।
बुझिसकेँ। तर के भने तर
फौजदारी अपराधमा पक्राउ परेर पक्राउ पर्ची जारी भइसकेपछि उहाँलाई केवल त्यो हिरासतमा बस्नुको सट्टा घरमा बस, मुद्दा चाहिँ एवं प्रक्रियाले अगाडि बढ्छ भन्ने हो के।
तपाईँको कुरा बुझेँ, मेरो कुरा चाहिँ तपाईँले बुझ्नु भएन कि। तपाईँको कुरा मैले बुझेँ, उनीलाई जुनसुकै बेला पनि मुद्दा दर्ता भएपछि अब अदालतले बोलाउन सक्छ र अदालत अनुसार आदेश हुन्छ भन्ने कुरा, तर त्यो अदालतमा लैजानुभन्दा अगाडि नै गृहमन्त्रीको पद खुस्किन्छ भन्ने चाहिँ मेरो कुरा क्या, तपाईँले अहिले बुझ्नु भएन।
हजुर ए बाबा, प्रधान गृहमन्त्रीको पद कसले अब कैलाश सिरोही बाहिर आएर खुस्किन्छ भनेको?
अब उहाँ बाहिर आइसक्नुभयो, देख्नु भयो भने त यो देशको लोकतन्त्र कैलाश सिरोही रहेछ त। अनिखेरि
त्यही भएर त कि उहाँलाई जिम्मा लगाइदिएर हिँड्नु, नभए भने यसरी छाडा छोड्न हुँदैन थियो। अब छाडा छोड्ने होइन कि अब छिटो यो मुद्दालाई यथाशीघ्र, अझ यहाँ त के आइरहेछ, तपाईँ भन्नुहुन्छ यहाँ सरकार गिर्दैछ, म चाहिँ सुन्दैछु के भन्दाखेरि भरे भोलि फेरि अर्को ठुलो माछा पर्दैछ अरे,
भरे भोलि नै।
भरे भोलि नै। यहाँ हिजो चाहिँ राति 12-1 बजीसम्म चाहिँ यहाँ साइरन बजाएर गाडी चाहिँ दौडिरहेको छ, 5-7वटा ट्यान्टर टुट्यो। म चाहिँ के भयो भने म त त्यो हुरी बतासले कतै केही आग लागि काहीँ केही भएछ कि भनेको होइन, यहाँ त चाहिँ के भन्दाखेरि अनुसन्धान हुँदैछ अरे, भरे भोलि कर्याप झ्याप बनाउने भनेर चाहिँ यहाँ ठुला माछा अझ 2-4वटै ठुला माछा चाहिँ कर्याप झ्याप हुँदैछन् भन्ने सुनिरहेको छु है। अब यो दोहोरो कुरा छ है, यतातिर सरकार जाँदैछ भन्ने छ होइन।
त्यही त, त्यही डरले चाहिँ तपाईँको देउबाको यो किसिमको छटपट्टि तपाईँले अघिल्लो पटक देख्नु भएको थियो। अघिल्लो पटक केपी ओलीले संसद विघटन गर्दा पनि देउबा चुप लागेर नारायण थानमा सुतेर बसेका थिए। अहिले देउबाको छटपट्टि, उहाँको भेटघाट, उहाँको बेचैनी हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तै ठुलै माछा चाहिँ समात्न लाग्यो कि भन्ने देखिन्छ। तर रविको हिम्मत कति रहेछ यो?
अब कुनै यहाँ लेनदेन सुन्नु है त, यहाँ कहिलेकाहीँ के हुँदो रहेछ भने ठुला पार्टीहरू बिच, अहिलेका पार्टीहरू त नेपालको राजनीति कस्तो भइसक्यो भने नि युवराज सर, त्यो कुहिएको फर्सी हुन्छ नि, कुहिएको फर्सी बाहिरबाट हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ, राम्रै देखिन्छ, भित्रभित्र सबै कुहिसकेका हुन्छ। त्यो अहिले बाहिर फुट्न मात्रै बाँकी छ। त्यो फुट्यो भने त्यसको दुर्गन्ध यस्तो आउँछ नि यो समाजमा, त्यो बोक्रा छौन्जेल कुहिएको फर्सीको त तपाईँले कहिलेकाहीँ त भक्तपुरतिर तरकारी बजारतिर होइन खेतबारीमा पनि फर्सी कुहिराखेको हुन्छ नि होइन। यो राजनीति नै त्यस्तो कुहिएको फर्सी जस्तो भइसक्यो। अब त्यो फुट्यो कि त्यसको दुर्गन्ध चाहिँ सर्वत्र फैलिनेवाला छ। त्यसकारण त्यो कुहिएको फर्सीलाई अब काहीँ लगेर चाहिँ व्यवस्थापन कसरी गर्ने, अहिलेको यो राजनीतिले कुनै चाहिँ पार्टीको बहुमत पनि दिँदैन, यो राज्य प्रणालीले चाहिँ यो देशमा चाहिँ जनतालाई मालिक पनि बनाएन, प्रजातन्त्र होइन अहिले नेपालमा नेतातन्त्र आयो, गणतन्त्र होइन।
ठिकै छ, त्यो त नबक्यो सर होइन।
सुन्नु सुन्नु सुन्नु, त्यो भएर अब कम्तीमा कि सच्चिने हो भने त्यो कुहिएको फर्सीबाट नि बिउ निकालेर त्यो बिउ चाहिँ जोगाउनु पर्यो, नयाँ बिउ लगाउनु पर्यो।
कुनै
यो पुरानो चाहिँ यो नेता, पुरानो चाहिँ पार्टी, यिनीहरूबाट अब नयाँमा पनि चाहिँ यो चाहिँ के भन्दाखेरि चाहिँ एउटा चाहिँ विचार सिद्धान्तविहीन पार्टीहरूको चाहिँ यो बखेडामा यो राजनीतिक भद्रगोल चक्रव्यूहमा फसिसक्यो होइन।
सुन्नु सर, यस्तो गफले अस्ति अलिअलि झुकिए होइन, अस्ति अलिअलि झुकिए क्या, तपाईँको घन्टीमा भोट हाले 21 सिट दिए, अब झुकिँदैनन्। अस्ति तपाईँको इलाममा चाहिँ केपी ओलीलाई हामी प्रवेश गर्नु दिँदैनौँ भन्थे, भोट
होइन, नेपाली जनता त सुन्नु न, वर्षौँदेखि झुकिरहेछ नि त।
हाल्नु अघिल्लो दिनसम्म
नेपाली जनताले के अरे सूर्य अनि त्यो रुख अनि हैसा हथौडामा पनि एक दुईचोटि हालेका अरे, त्यो सूर्य रुखभन्दा भोटै हाल्न जाने थिएनन्। त्यो कति वर्षदेखि झुक्क्याए त? केपी ओलीले कहिलेदेखि झुक्क्याएको?
त्यही त्यो तपाईँको हँसिया हथौडा पनि त्यो झुक्किएर हाले त हो नि, घन्टीमा नि अब झुक्किएरै हाले जस्तो देखियो हेर्नुहोस् है।
अहिले हो त होइन। अहिलेका भएसम्मका सुन्नुहोस् है त, अहिलेको एक्जिस्टिङ सबै पार्टी मैले भने है, अहिले नेपालमा एक्जिस्टिङ सबै पार्टी नयाँ पुरानो, योबाट यो देश बन्ने छाटकाट छैन। किनभने मैले के भने यी सबैलाई एउटै टोकरीमा हाल्दै हुन्छ
त्यो त प्रश्नै छ नि। सुन्नु, एउटा कुरा
होइन। त्यो भएर नयाँ भनेर अनुहार नयाँ होइन के, युवा भनेर मान्छे चाहिँ भर्खरको केटाकेटी 25-30 को होइन के, सोच होइन, योजना विकासको होइन, नयाँ टेक्नोलोजी, त्यो कुरालाई सम्हाल्ने नयाँ युगको नेतृत्व गर्ने नेता चाहियो के। अब
नयाँ भनेको बालेन मात्रै हुन् जस्तो लाग्छ मलाई चाहिँ यसो हेर्दाखेरि होइन, अरू सबै पुरानै पुरानो जस्तो लाग्यो। एउटा कुरा मलाई अब भन्नुहोस् अन्तिममा होइन, टेक्निकल्ली अहिले पनि कैलाश सिरोही प्रहरी हिरासतमै हो, प्रहरी कस्टडीमै हो, के भन्छ कानुनी भाषामा के भन्छ यसलाई?
अहिले हो प्रहरीको होइन, यो प्री ट्रायल पिरियड हो यो, होइन।
जुडिसियल कस्टडी हो कि के हो? मतलब
जुडिसियल कस्टडी चाहिँ अदालत प्रवेश, अदालतमा मुद्दा गएपछि अहिले चाहिँ सरकारी वकिल र चाहिँ प्रहरीलाई चाहिँ हामी चाहिँ यो अनुसन्धानको चाहिँ पार्टनर भन्छौँ, जोइन्ट पार्टनर।
अदालतबाट यसलाई के भन्छ होइन? अहिले चाहिँ के हो त उहाँ के
सरकारी वकिलसँग सल्लाह लिने। अहिले प्रहरीको चाहिँ हिरासतमा रहेका व्यक्ति हुन्। अब कैलाश सिरोहीलाई भोलि बिहान 10 बजे हाजिर हुनु भन्यो भने उहाँ जानुपर्छ के।
मतलब टेक्निकली उहाँ अहिले पनि
अब भोलिबाट चाहिँ तपाईँ यहीँ बस्नुपर्ने भयो भने पनि बस्नुपर्छ, गर्नुपर्छ।
प्रहरीले जे भन्यो त्यही गर्नुपर्छ
तर त्यो त्यसो नगर्ला, किन भन्दा हाजिर जवानी छोडेदेखि अब कहिले बोलाउँछ भने तपाईँको मुद्दा हामी अदालतमा अब लाँदैछौँ, तपाईँको बयान त सिद्धियो, थप बयान थप व्यक्तिको नि हामी अनुसन्धान गरेर फेरि सिडिओको पनि त ल्याउनु पर्ला, नभयो भने अनि अदालतमा सरकारी वकिलले मुद्दा बनाउनु पर्यो, सबै नागरिकता दिने र लिने दुवैको लाई मुद्दा चलाउनु पर्यो नि त यहाँ त, होइन।
भनेपछि उनी अहिले पनि प्रहरी हिरासतमै छन्।
उनी प्रहरी हिरासतमै हो, प्रहरीको निगरानी नियन्त्रणमै हो। र हाजिर जमानी भनेको हाजिर गर्न लगेन भने 50,000 जरिवाना गर्ने भनेको छ क्या। हाजिर जमानी जिम्मा कसले ल्याएका छन्? छोराले ल्याएका छन्। छोरालाई समेत कारबाही हुन्छ यहाँ त, हाजिर हुन नगए त। अब अदालत लैजाने बेला ल तपाईँको मुद्दा यो दिन अदालतमा जाँदैछ, तपाईँ आउनु पर्यो भन्छन्, उहाँलाई सहित अभियोग पत्र लिएर जान्छ। त्यसकारण यो मुद्दा सकिएको पनि छैन, होइन।
अनि उसलाई पनि हाजिरी जमानीमा छोडे होइन सर त्यो के अरे पूर्व सभामुख क्या
कसलाई होइन, उहाँको त मुद्दा चलेरै मुद्दाकै विषयमा चाहिँ अनि उहाँको चाहिँ अब त्यो जुन अब जाहेरी परेको थियो त्यही त इस्टाब्लिस हुन सकेन।
कृष्णबहादुर महरा,
सामान्य उहाँलाई चाहिँ अन्य अन्य भनेर त्यो चाहिँ कस्तो भन्दाखेरि विचाराधीन, सुन्नु न, उहाँको मुद्दा पल्साको मुद्दा होइन, जुन प्रकृतिको अभियोग लगाएको थियो त्यो नभएर त्यो चाहिँ ठहरेन
उहाँलाई पनि हाजिरी जमानीमै छोडे होइन। होइन, अस्ति भर्खरै तपाईँको यो सुन प्रकरणमा तपाईँको यो भेपको कति 10 किलो सुन प्रकरणमा चाहिँ 8 किलो कि 10 किलो सुन प्रकरणमा उहाँलाई पक्राउ गरिएको थियो त।
होइन। उहाँ त त्यो त मुद्दा चलिरहेछ नि त, चलिरहेछ, त्यो चाहिँ त्यस्तो चाहिँ त्यो होइन। उहाँले चाहिँ त्यो मुद्दा खेपी नै रहनु भएको छ होइन। उहाँलाई हाजिर जवानी होइन, हाजिर जवानी भनेको चाहिँ त्यो अब यही चाहिँ मुद्दाको अनुसन्धान अवधिभर हाजिर जवानी हो है। फेरि त्योभन्दा पछि चाहिँ साधारण तारिक भन्ने हुन्छ क्या एउटा, त्यो साधारण तारिक भन्नु र हाजिर जवानी भन्नु पर्यो। हाजिर जवानी भनेको चाहिँ चाहिएका बखत हाजिर गर्न ल्याउँछु जुनसुकै बखत भनेर अर्कोले जिम्मा जवानी लिएर लगेको, जुनसुकै बखत प्रहरीले बोलाएको भए त जानुपर्छ। अब भोलि फेरि कैलाश सिरोही त्यही धनुषा जिल्ला प्रहरी जहाँबाट हाजिर जवानीमा आयो नि, त्यहाँ बोलाउँदाखेरि त्यही लुरुक्क परेर गइहाल्छ नि त, अनि देखिहाल्नुहुन्छ नि, हामी किन विवाद गर्ने। यो क्राइम इस्टाब्लिस, यो अपराध भएको भन्ने चाहिँ घेरा चाहिँ कहाँबाट पनि अहिले चाहिँ बढी चाहिँ थप पुष्टि हुन्छ भने उहाँलाई नागरिकता दिने सिडिओ र प्रतिलिपि दिने चाहिँ अधिकृतलाई पनि पक्राउ पूर्जी जारी भएबाटै यो कसुर गम्भीर प्रकृतिको रहेछ र यसमा त्रुटि, गम्भीर त्रुटि छ, त्यसकारण यसमा यो मुद्दा चल्छ भन्ने कुरा तपाईँ हामीले अहिले चाहिँ त्यो विश्वास गरौँ न। अहिले नै यो सरकारकै विरुद्ध गइहाल्ने, नाराबाजी नै गरिहाल्ने होइन, अनिखेरि चाहिँ यो चाहिँ नेपालमा कानुनी शासनको चाहिँ यो चाहिँ धरोहर नै भत्कियो, गृहमन्त्री कमजोर भए, प्रधानमन्त्रीले राजीनामै दिइहाल भन्ने अवस्थामा अहिले पुगेको छैन के। यसलाई सम्हालेर लैजालान्। अलिकति जुन सुविधा जसलाई भिआइपीको नाममा नदिँदा हुन्थ्यो त्यो दिए, तर यो चाहिँ हुनु हुँदैन थियो भन्ने एउटा जिकिर मात्रै हो, तर त्यो कानुनमा त्यो व्यवस्था छ।
हस् Anant sir, thank you very much यहाँलाई समय सम्वादको लागि।
हस्, यहाँलाई पनि धन्यवाद समय र संवादको लागि।